हामी ठ्याक्कै भृकुटीमण्डपमा छौँ र भृकुटीमण्डपमा नेकपा एमालेका कार्यकर्ता नेताहरूले चाहिँ प्रदर्शन थालीवरी भृकुटीमण्डपमा आएर प्रदर्शन ठ्याक्कै समापन गरेका छन्। अहिले भृकुटीमण्डपको अवस्था एकदमै सुनसान जस्तो देखिएको छ। विशेष गरेर उहाँहरूले भृकुटीमण्डप हुँदै रत्न पार्क 2-3 फन्का लगाउनु भएको थियो नारा जुलुससहित शक्ति प्रदर्शन गरेर र यहाँ आइसके पछाडि करिब करिब 2 बजेको अन्तरालमा भृकुटीमण्डपमा नै आएर कार्यक्रम समापन उहाँहरूले गर्नुभएको छ। अहिले कोही पानी पिरहनु भएको छ, अहिले कोही व्यक्तिहरू फलफुल खाइरहनु भएको छ। अहिलेको अवस्था हेर्ने हो भने विशेष गरेर कार्यक्रम सफलतापूर्वक शान्तिपूर्वक सफलता गरेर उहाँहरू चाहिँ अब आफआफ्नो बाटो लाग्ने जस्तो परिदृश्यमा देखिएको छ। अहिले हामी ठ्याक्कै भृकुटीमण्डपमा छौँ।
यो गणतन्त्र उत्सव सुरु भएको थियो, कति जति व्यक्तिहरूको उपस्थिति थियो? किनभने आम दर्शकको चासो अहिले यतिखेर के छ भने गणतन्त्रको उत्सवमा कति मानिस जम्मा होलान्, राजावादीहरूको समर्थनमा कति मानिस सडकमा आउलान् भन्ने आम जनताको त्यो एउटा चासो भएका कारणले यहाँले त्यस्तो केही आकलन गर्न सक्नुहुन्छ? गणतन्त्रको उत्सवमा नेकपा एमालेका शुभेच्छुकहरू, गणतन्त्रलाई समर्थन गर्नेहरू, नेकपा एमालेको नेतृत्वमा कति जति मानिसहरू चाहिँ सडकमा आउनुभएको थियो?
सुशील, विशेष गरेर हेर्ने हो भने मानिसहरूको आकलन अहिलेको समयमा हामी आकलन मात्रै गर्न सक्छौँ। त्यस्तै 2-4 हजार प्रदर्शन गर्नका लागि यहाँ विभिन्न कार्यकर्ताहरू उत्रिएको जस्तो देख्न सकिन्छ। विशेष गरेर उहाँहरूले चाहिँ नि विभिन्न ठाउँमा जस्तो कि रत्न पार्कमा हुँदै यता भद्रकाली हुँदै यता चाहिँ नि यो जुन स्थान छ यो स्थान हुँदै उहाँहरू चाहिँ नि विभिन्न समूह समूह बनाएर प्रदर्शन गर्नुभएको थियो। र विशेष तथ्याङ्क चाहिँ के थियो, को व्यक्तिहरू, कस्ता व्यक्तिहरू कहाँ कहाँबाट खटाइएका थिए, कतिजना मान्छेहरू आएका थिए भन्ने विषयमा चाहिँ यहाँ उपस्थित केही हामी कार्यकर्ताहरूसँग, नेताज्यूहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गर्छौँ।